अहिलेको चाहिँ नि चोयाहरू हो कि होइन? के हो त्यो चोया? बेलुका मौका मौकामा हाल्नु पर्छ नि। केलाई चोया हालेको भन्दा
बुझ्नको लागि,
फुर्तिलो हुनको लागि। केलाई? नभए हाईतिर गइन्छ नि, फोन गर्दाखेरि कसरी भनिन्छ? अहिले धर्म सुन्दै के भइन्छ? त्यस्तो हुनुहुन्छ कि भनेर चोया हाल्नु भनेको नि, हो कि होइन? त्यहाँबाट जन्मिँदैमा कुप्री परेकी बिचरा हेर्नुहोस् त, भगवासुराले टखाडले मेन टखाडले नै ने मेरे मेरे पौन्ती शिवमला। त्यहाँबाट तिनको नाम के भएछ भन्दाखेरि नाम राख्दाखेरि उत्तरा रे। के अरे नाम? के अरे? उत्तरा। औतरा हो नि। कुप्री परेकीलाई के भन्छ भन्दा पालीले खुज्ज अरे। के अरे? खुज्ज। उत्तरा र खुज्ज र उत्तरा जोड्दाखेरि खुज्जोत्तरा। यो चाहिँ नि व्याकरणमा पर्ने भने बल्ल थाहा हुन्छ नि। त्यही भएर खुज्जोत्तरा नाम चाहिँ नि के अरे? कुप्री परेकी उत्तरा। के अरे? हो कि होइन? बुझौँ है आज टरो यही रे के भइरहेको छ आजको देशना नि टा यही चिने रे। अहिले यही चिर भनेको अहिले थाहा थिएन के अरे, भन्दै भन्दा थाहा भएर जान्छ। हेर्नुहोस् है। त्यहाँबाट तिनी चाहिँ नि कसको छोरी अरे? दासीको छोरी। दासीको छोरी हुँदाखेरि राम्रो असिमेन लौ नाइमा मला कस्तो काम मिल्छ? नै नै लौ है यामाले, हो कि होइन? तर तिनले के काम गर्न पर्थ्यो भन्दाखेरि राख्थ्यो चोपलाई मेल सामावती भन्ने सुन्नुभएको छ? तामावतीले तामावती मिफेया चाबुला जो त नेमे चिरे हो नि, सुन्नुभएको छैन र? बहुत प्रख्यात छ त मित्रीमा इज्जत अग्र पाएकी तामावतीले। त्यहाँबाट समावतीको नोकर भनौँ न थुप्रै माथि गइयो नि, के गर्न पर्थ्यो भन्दाखेरि फुल किनिदिन पर्थ्यो रे। के गर्न पर्थ्यो? फुल किनिदिन पर्थ्यो। खुच्चोतराले के गर्न पर्थ्यो? के काम मिल्यो अरे? सामावतीलाई हरदम हरदम फुल किनिदिन पर्थ्यो। उतेन राजा उटेन मेन्जी भन्छ नि, उतेन राजाले चाहिँ नि पैसा दिन्थे कसलाई भन्दा खोज्जोतरालाई गएर पैसा लिन पर्थ्यो नि। त्यहाँबाट कहाँ जाने अरे? फुल किन्न। के किन्न? फुल किन्न जाने हो। एक दिन के भएछ भन्दाखेरि त्यो फुल किन्न जाँदाखेरि फुल बेच्ने उपासकले चाहिँ नि भगवान सहित भिक्षु सङ्घहरूलाई भोजन इत्यादि दान गर्नको लागि घरमा भगवानहरू हुन्थेन, भोजन दान गर्दै थिए नि, दान गर्दै थिए। खोज्जोत्तरा फुल किन्न जाँदाखेरि अब त्यति बेला के भइरहेको छ? अब भोजन इत्यादिको कार्य हुँदैछ नि, भोजनको कार्य हुँदैछ, भगवानलाई भोजन पिण्ड इत्यादि दान गर्दै छन् नि। त्यहाँबाट के भन्छन् भन्दा फुलवालाले, उत्तरा रे उत्तरा, अहिले मलाई फुर्सद छैन, मलाई फुर्सद छैन, तिमीले हामीलाई सघाउ न, होयावच गर्न सघाउ न, तर धर्मदेशना पनि सुन, धर्मदेशना पनि सुन, हामीलाई भने सघाउ न भनेर भने कि भनेन? भने नि। अहिले फुल अहिले लिएर जाउला, लिएर जाउले, अहिले चाहिँ नि फुर्सद छैन भनेर तिनले त यताउता सघाएर धर्मदेशना सुन्न थाले। हेर्नुहोस् है, के किन्न गई, के किन्न? फुल किन्न गई कि, फुल किन्न गई कि। त्यति बेला धर्म देशनाको कार्य हुन्छ, भोजन भगवानले चाहिँ नि पिण्डहरू लिएर धर्म देशना गर्न थाल्नुहुन्छ, धर्म देशना उपदेश दिनुहुन्छ, उपदेश दिनुहुन्छ। धर्म देशनाको अन्तिममा खोज्जोत्तरा चाहिँ नि सोर्त बन्न भइन्। के भइन्? के गर्न गई कि? अचम्म छ कि छैन? के छ? तब हामीले कहिले कहिले राख्थ्यौँ, नाम समाज होस्, ठेसुमामा होस्, जोरतोलोमा होस्, कहाँ कहाँ होस्, भन्ते उसलाई बोलाउँछ कि बोलाउन्न? भोजन इत्यादि दान गर्नुहुन्छ कि गर्नुहुन्न? कोही कोही उहाँ घुम्न जाम्ला भन्ने आउँछ कि आउँदैन? भोजन दान गरेको घरमा नि अब घुम्न जामोस्, एउटा कामले आउँछन्, आउँदाखेरि त यहाँ त पुङ्गीलाई बोलाएर रहेछन् भनेर के गर्न थाल्छन्? फर्किन थाल्छन्। के गर्न थाल्छन्? फर्केको के भयो? नोक्सान भयो। के भयो? सुन्नुपर्छ है। तब हामीले के को कानले सुन्ने? नोक्सान भयो। हेर्नुहोस् त, त्यति बेला साथीको घर होस् होइन, चिने जानेको घरमा आएर भन्तेले देशना गर्दै हुनुभएको घरमा आएर देशना सुन्ने भने त एउटा एउटा त आफूलाई हित कल्याण हुन्छ कि हुँदैन? त्यति बेला तबै हामी चाहिँ भौटाबाट से भइएछ भने तबै हामीको जीवन के भयो? प्याउले त हामी के भयो? हेर्नुहोस् त, प्याउले लुभवा खन्ना भए तबै हामीले चाहिँ नि ज्ञानको कानले ज्ञानको आँखाले हेर्न सकिन्न, कर्मको आँखा कर्मको कानले सुनिन्छ, हेरिन्छ, सब गल्ती मात्रै देखिन्न। के को कानले सुन्नुपर्छ? ज्ञानको कानले सुन्नुपर्छ। तब हामीले धर्मदेशना सुन्दाखेरि उहाँ त नि उहाँ त सोङ्काटा गरेछन् भन्तेलाई के देशना गर्दो रहेछ, हामी पनि गएर सुनौँ भन्ने अन्त आफूलाई के कुछ न कुछ मिल्छ कि मिल्दैन? कि खान कोही कोही छन् नि धर्मदेशना आएर सुन्नुहोस् है भन्दा खाना मिले भए बल्ल, अरे के अरे खाना मिले बल्ल घर परिवार जो जाने हो कि होइन? हेर्नुहोस् है, त्यस्तो गर्ने त नम्बर 1 के यही रहेछ, धर्म देशना सुन्न। के गर्न? खानाको हो त, त्यही भएर खानाको भएर त आउनुहोस् न धर्म देशना सुन्नुहोस् न भनेर घुमाएर फैटो गर्नुपर्छ, गर्दैन? के है खानामा त आउँछन् नि, धर्म देशनामा त आउँछन् त, तर यहाँ छैन। यहाँ हुनुहुन्छ त? यहाँ त बहुत सरदार हुनुहुन्छ नि, अहिले छैनन् नि रे, हुनुहुन्न यहाँ त नि। कोही कोही जग्गा हुनुहुन्छ कि हुनुहुन्न? साबु यामा लामे रे टिया नाबु सुए ढाबा मल्ला कसलाई हानि भयो? धर्म देशना नसुन्ने भने कसलाई हानि हुन्छ? त्यही भएर तब हामी संसारको पाहुना हो, उपासक उपासिकाहरू, तब हामी संसारको पाहुना हो, जान्नुपर्छ, बुझ्नुपर्छ। हिजो हेर्नुहोस् त, धर्मदेशना बहुत राम्रो थियो। धर्मदेशना नसुन्ने भने तपाईँ हामीले जानिन्छ त? धर्मदेशना सुन्ने भने मन कसरी राख्नुपर्छ, आफ्नो मातापितालाई कस्तो गौरवता गर्नुपर्छ, कसरी स्याहार्नुपर्छ, सब जान्छ कि जानिन्न? के गरेर? धर्मदेशना सुनेर। जबसम्म तपाईँ हामीले सही धर्मदेशना सुन्न पाइन तबसम्म बुझिन्छ त? बुझिँदैन, हो कि होइन? त्यही भएर अर्को पालि आउँदाखेरि यहाँ त एक महिना आएर बस्नु पऱ्यो नि। अहिले गाउँ पनि निकै गाउँ रहेछन् यहाँ त, कति गाउँ रहेछन्? जति छ नि। त्यही भएर एउटा गाउँमा 5 दिन 5 दिन 5 दिन बस्ने भने वाडे त भ्याइन्छ होला है, हो कि होइन? आउन पऱ्यो नि, आउन पऱ्यो त हो, पेना गरेर त हो नि, पेना नगरेर यहाँ आएर बस्ने भने त कसलाई दुःख हुन्छ? हामीको यहाँ पनि भन्ते उसलाई भन्ते चाहिएछ र यहाँ आएर बस्नुपर्छ होला। म त जोरतोलो गरेर बस्नुपर्छ जस्तो लाग्छ है। हेर्नुहोस् है, कहाँ पुग्यो? सोर्त बन्न गयो। हेर्नुहोस् त, के गर्न गयो कि फुल किन्न गयो कि के भएर पो आएन? सोर्त बन्न। हेर्नुहोस् त, सोर्त बन्न हुने भने भन्ने बवाले 7 भव मात्रै। कति? 7 भव मात्रै। तपाईँ हामीको ल्याम्मा मिल्यो त कति भव छ? तपाईँ हामी कति भव छ? कति छ के अरे ल्याम्मा या हिला ल्याम्मा मेया देऊ, आफूले आफूलाई ठ्याट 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 नगर्ने नि, हो कि होइन? भौवे मे मेने ने लु गर। के भनेको? केलाई भन्दा तान्द्रा खिँदै फेलो केलाई अरे? कोहीले कोहीले तपाईँ हामीको धन सम्पत्ति भरिपूर्ण हुन्छ, कुनै कुनै भवमा कोनो कोनो भव जाने के हुन्छ? मागेर खानुपर्छ। के गर्नुपर्छ? त्यही भएर जस्तो भव मिले तापनि हरदम पौमाले बस्ने भन्दा राम्रो हो कि होइन? हो कि होइन? त्यही भएर आफ्नो आफैले आफूलाई के गर्ने? बचाउने, सम्झाउने हो कि होइन? सम्झाउने हो। सोर्तपन्न भोइन को हो अरे? खोज्यो तरा सोर्तपन्न भोइन, सोर्तपन्न भोइन। त्यहाँबाट फुल किनेर लान्छन् नि। फुल किनेर लाँदाखेरि त सामावती बिफिया भयो। तामावती बिफियाले के भन्छन् भन्दाखेरि तिमीले त अरे खोज्यो तरा उत्तरा, तपाईँले त आज फुल धेरै ल्याउनु भएछ, के भएर राजा त प्रसन्न हुनुभएछ कि अरे? होइन होइन, मैले त हिजो अस्ति त अरे 4 रुपियाँ लुकाएर 4 रुपियाँको ल्याउँथेँ अरे। भन्नुहोस् त, के बुझेर? के बुझेर? मैले त धर्म बुझेको 20 वर्ष अरे, तिम्रो त केटकेटी मात्रै छौ, मलाई आएर गुरु नगर भनेर यति भनेर रिसाउँदैन। तपाईँ 20 वर्ष भने मनलाई किन नसम्हाल्नु भएको, किन रिसाउनु भएको भन्दा आएर गुरु नगर भन्छ कि भन्दैनन्? के भन्छन्? बुझ्यो कति वर्ष भइसक्यो अरे? यति भन्ने भने के अरे? के जस्तो? मुइहाउ जस्तो। के जस्तो? जति धर्म भिज्छ, जति धर्म भिज्छ त्यो व्यक्ति के हुन्छ? नम्रता हुन्छ। के हुन्छ? ओले नम्रता भयो भन्दा केलाई भन्दा धर्म नबुझेर केलाई नेन्ने साइमा मला ए छेन साइले भाने साइले सालले हो त 10 साल हो कि 20 साल हो कि हावै हावा हावै हावामा चल्ने भने त हुन्छ त। के गर्नुपर्छ? खोजी गर्नुपर्छ। के गर्नुपर्छ? ओले खोजी छ त यति भन्ने भने के अरे? मलाई आएर गुरु नगर, त हिजोको अस्तिको बच्चा त हिजो अस्ति त बुझेको हो, मलाई आएर गुरु गर्छ भन्छ भन्दैन कि आफै हो कि भन्ने छन् नि, त्यही भएर भनेको नि। यहाँका त त्यस्तो हुनुहुन्न, हुनुहुन्छ त जति छ अरे उहाँ ठाउँ खाना गर्नुभएको के अरे, उहाँ त नामसाङको हो, हामी त होइन के अरे, उहाँलाई झन् थाहा छ कि थाहा छैन? त्यति थाहा भएको मामुली त होइन। हेर्नुहोस् है, फुल चाहिँ नि कतिको लिएर आए? 4 रुपियाँको। त्यहाँबाट सामावतीले के भन्छन् भन्दाखेरि तपाईँको फुल त बहुत धेरै छ त, राजा प्रसन्न भएर होला। होइन अरे खोज्यो तराले के अरे? राजाले रोजै रोजै 8 रुपियाँ दिनुहुन्थ्यो अरे। कति? पहिलेको 8 रुपियाँ होइन नि, पहिलेको 8 रुपियाँ त केटकेटीले लिन्छ नि त, कति लिन्छ? मोफो कति दिनुपर्छ उपासक उपासिकाहरूले? नै आराम यो जिङ्गु हो कि होइन? रातो नोट भने कोहीले कोहीले झिम्याएर गर्छ गर्दैनन्, के नोट दिनुपर्छ? हरियो कि होइन? अलि चलाकलाई त हरियो दिनुपर्छ होला होइन? अहिलेको 8 रुपियाँ हो त, फेया खेक्का अत्तब्या सेप हो कि होइन? त्यही भएर किम्मत छ कि छैन? तब हामी सानैमा सानैमा 1 रुपियाँ किम्मत थियो कि थिएन? 4 आनाको पनि बहुत मिल्थ्यो कि मिल्ने थिएन? लफे टफा कति हो त्यति बेला सानैमा, हो कि होइन? हो नि। अहिलेका केटीलाई भन्यो भने त हाँस्छन् नि, हो नि। तपाईँहरू सानैमा जाने किम्मत बहुत थियो कि थिएन? त्यही भएर भगवानको समयको कति? 8 रुपियाँ। 8 रुपियाँ त बहुत किम्मत हो नि। त्यहाँबाट महारानी अरे हरदम हरदम राजाले चाहिँ 8 रुपियाँ दिनुहुन्थ्यो, मैले चाहिँ नि 4 रुपियाँ लुकाएर 4 रुपियाँको मात्र लिएर आउँथेँ अरे। भन्नुहोस् त, भन्न लगाएको कारण छ नि, 4 रुपियाँ तपाईँ हामीको घरमा काम गर्ने उपासिकाले त्यस्तो लुकापा तपाईँहरूले के भन्नुहुन्थ्यो होला?
रिस उठ्दो चोर्नी।
भन्नुहोस् त, न ठगी भन्नुहोस्।
गाली गरिदियो भन्ने ठगुवा भन्ने
त्यही भएर तामावतीय सैठा के अरे सामावतीको मन उत्तम छ कि छैन? उत्तम छ कि छैन? तब हामीले एउटा जातक सुन्दाखेरि यत्तिकै हलुङ्गोले नसुन्नु नि। भन्दैले जातक भन्छु, जातक भन्छु, एउटा जातकमा ज्ञान लिने छ भने फ्याट्ट गरेर भन्छु कि भन्दिनँ? जातक मात्रै कहानी जस्तो सुन्ने त सुन्ने, त्यहाँ ज्ञान लिने थुप्रै छ कि छैन? अहिले हेर्नुहोस् त सामावती के भन्छन् भन्दाखेरि तिमीले रे हिजो अस्ति राजाले 8 रुपियाँ दिनुभएको थियो, केलाई नलुकाए कि होइन भने लुकाउनु नि अरे, लिनु नि अरे, राजालाई त थाहा छैन अरे। हेर्नुहोस् त कति उत्तम मन हो नि, राजालाई त थाहा छैन अरे, लिनु नि केलाई नले कि भन्दाखेरि मैले आज धर्म देशना सुनेर आएँ अरे। के अरे? म आज ज्ञान पाएर आएँ, स्रोतपन्न भएर आएँ। हेर्नुहोस् त अचम्म छ कि छैन? स्रोतपन्न भएका व्यक्तिहरू लिन्छन् त, चोर्छन् त, चोर्छन् त। कोही कोही भन्छन् हेर्नुहोस् है, कोही कोही कस्ता छन् भन्दाखेरि आफूले आफूलाई तटा भए लोलो, तगारा गए लोलो, नागे लोलो, एउटा जहान्दा लोलो भन्दैलाई त अरे यिनी पृथक जानु रोग गर्न चाहिँ पर्दैन अरे। तोटा भए फेटे बोको झेरना तौमाको अत्ते पीरे के रे नावा तिलाको अत्ते पीरे के रे बुद्ध धर्म सङ्घमा स्रोतपन्न भएको व्यक्तिले के गर्छ? दिन्छ कि दिँदैन? कोही कोही व्यक्ति कस्ता छन् भन्दाखेरि ए म आफूले आफूलाई स्रोतपन्न जस्तो के जस्तो, यो त पृथक जन हो रे, यो भन्दैलाई ढोक गर्न पर्दैन। देख्नुभएको छ? सिरे कौनु सहरमा त भन्दिन के रे, त्यस्ता व्यक्ति छन् कि छैनन्? केलाई त्यस्तो भनेका? नबुझेर अहिले आफूले आफूलाई के अरे फेमे स्रोतपन्न हो कि होइन? त्यही भएर तपाईँ हामीले प्रसन्न गर्न जान्नुपर्छ कि पर्दैन? पहिले खुच्चो तर हेर्नुहोस् त, 8 रुपियाँ तल लुकाउन हुन्थ्यो कि हुने थिएन? तर लुकायो नि त। स्रोतपन्न भएको व्यक्तिको चाहिँ नि चोर्छु भन्ने मन चाहिँ जरे भएर उखालिन्, जरे भएर उखालिन्छ। जेरना तौमा ने पत्ता बिरो अत्ते पिनाइने हावा दिला ने पत्ता बिरो अत्ते पिनाइने बुधुया सही ठाले, बुधुया सही ठा। तपाईँ हामीले बुझ्न पर्छ कि पर्दैन? जति धर्म मनमा भिज्छ, जति धर्म मनमा भिज्छ त्यो व्यक्ति के हुन्छ? नम्रता हुन्छ। के हुन्छ? आनन्द हुन्छ कि हुँदैन? माथि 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 कुदेर गएर हुन्छ त। तपाईँ कति पालि सिभिल चढ्ने भन्ने नि के अरे 20 पालि 30 पालि भन्ने आउँछ कि आउँदैन? हेर्नुहोस् त, तेजै त्यो प्यारा न तपाईँहरूलाई नि बुझ्नको लागि नि नबन्ने पनि हुन्छ त, हुँदैन नि। त्यहाँबाट के भयो भन्दाखेरि सामावतीले त्यो 4 रुपियाँ लिनु थियो नि, किन नल्याइ कि भन्दा म त आज त भगवानले उपदेश दिनुभएको थियो, धर्मदेशना सुनेर आए, मलाई यस्तो भयो, स्रोतपन्न भए भनेर आफूले आफूलाई भन्यो कि भनिनेन्? म त धर्मदेशना सुनेर आए, किम्मतिलो धर्म देशना बुझेर आए, स्रोतपन्न भए भन्दाखेरि सामावतीले के भन्छन् भन्दाखेरि हेर्नुहोस् त, अपे युला यो चोर्नी हो भनेर अपे युला, तपाईँले पाएको धर्म मलाई दिनुहोस् न अरे। के अरे? आस्ते आस्ते उच्च आउँदै गएछ नि, एकैचोटि बुझ्ने जोली कोसिस गर्नुपर्छ। हेर्नुहोस् है, आस्ते आस्ते के हुँदै गएछ, तपाईँले पाएको अब स्रोतपन्न भएबाट चाहिँ तपाईँ पाएको स्रोतपन्न दिनुहोस् न अरे। अब स्रोतपन्न दिएर हुन्छ त? तटामा के यो पेलु याला सोर्तपन्न भयो भने दिएर हुन्छ त? मैले ममा प्राप्त भएको ज्ञान त तपाईलाई दिएर हुँदैन अरे। दिएर हुन्छ त? कोही कोहीले भन्नुहुन्छ नि, उपासिका उपासिका उहाँ सिभिल चढ्न जानुस् न भन्दा आमा जानुभएछ अरे। के जानुभएछ अरे? फेरि अर्को साल भन्नु जानुस् न तपाईँ ध्यान शिविर चढ्नुहोस् न भन्दा बाउ जानुभएछ अरे। के जानुभएछ? आफू म जान्छु भन्ने छ त। आमालाई ध्यान बस्ने भने कसलाई मिल्छ? बाउ ध्यान बस्ने भने कसलाई मिल्छ? बाउ भात खाने भने को अगाउनुहुन्छ? आमाको हात छोर, आमाको हात छोइएर आमाले खानु त छोराछोरी अगाउँछ? अगाउँछ कि अगाउँदैन? हात छुनु नि। कुशल पुण्य गर्दाखेरि के छुनुहुन्छ तपाईँहरूले? कसको हात? आमाले हेजा छारा गर्ने भने छोरछोरीले के ठिरे? के बानी आएको? के को बानी? अरे अच्ची नै म प्याउँदै उया। हेर्नुहोस् है, भन्दैले देख्छु नि कहिले कहिले उहाँ हिजा छारा गर्दाखेरि ए मलाई छौ मलाई छौ अरे डान्स हिबी छोगालो भनेर दिला हिजा छारा अरे कुशल पुण्य गर्दा पनि भालो हुने रे लाई ठिरे अरे। कहाँको बानी? भन्थे नभन्नुहोस्, आफैले आफूलाई थाहा छ, हो कि होइन? होइन, पिउ पिन्स अरे एकैचोटि एकैचोटि तपाईँलाई भेरे भयो अपिए प्योरे सो र होइन नि, हो कि होइन? आफन्ती हो कि होइन? आफन्ती हो नि। त्यहाँबाट पाएको ज्ञान दिनुस् न भन्दा ज्ञान दिएर हुँदैन अरे, स्वयं आचरण गर्नुपर्छ। के गर्नुपर्छ? सबै पालो पिलो सिभिल चढ्ने कि नचढ्ने? सिभिल चढ्ने कि नचढ्ने? तपाईँ भन्ते लगाउनुहोस् न भन्दा छोराले लगाछन् अरे। कसले? आमा चाहिँलाई भन्दाखेरि जानुहोस् न शिलावती लगाउनुहोस् न भन्दा छोरीले लगाइछिन् अरे। अर्को साल आमा लगाउनु नि, हो कि होइन? यो साल छोरी भए अर्को साल, यो साल भन्ते छोराले लगाएर अर्को साल कसले लगाउने? बल्ल अठौँ पारामी हुन्छ कि हुँदैन? भगवान्ले त चार असङ्ख्य 1 लाख कल्प बोधिसत्व आउँदाखेरि कति दफा मात्रै हुँदाखेरि 9 दफा मात्रै। को भौवा भए कति भौवा? हेर्नुहोस् त, दुर्लभ छ कि छैन? पर्वजित भाव दुर्लभ हो अरे। शिलावती लगाउने कि नलगाउने? जोर्तोलोका उपासक उपासिकाहरू लगाउने कि नलगाउने? आफ्नै बस्तीलाई त भन्नु पऱ्यो नि, आफ्नै बस्ती होइन, सबै आफ्नो बस्ती हो कि होइन? कुनै पत्ता होला, पत्ता चाहिँ हो कि होइन? त्यही भएर अर्को साल आउनु नि भनिदिएको बिहारमा अर्को साल त शिलावती गराइदिन्छु भन्ने त छ के अरे। चाउरो असिम्पिएर बाबा कपाल काट्न पर्छ फेरि पलाउँछ होइन, हो कि होइन? एकपालि चिल्लो पारेर हरदम चिल्लो हुन्छ त। भन्देहरूको त एक हप्तामा एकपालि काट्न पर्छ, सेलाइ सौटा हो नि। त्यही भएर तिमीले तपाईँले पाएको ज्ञान दिनुहोस् भन्दा दिएर हुन्छ त? दिएर हुँदैन। के भन्छन् भन्दाखेरि नपारे हामीलाई धर्म देशना गर्नुहोस् न। कसले? सामावतीले। कसले? खोज्योत्तरालाई। कसलाई? धर्म देशना गर्नुहोस् भन्दा उच्च आसन चाहिन्छ अरे। के चाहिन्छ अरे? तपाईँ हामीको मनमा फेरि जान्छ, तपाईँ हामीको मन त्यति बेला त्यस्तो भन्ने भने आफ्नो काम बोल्नेले त्यस्तो कुरा भन्ने भने के गर्नुहुन्छ तपाईँहरूले? पाइआइमा थिएन हो कि होइन? के गर्नुहुन्छ होला? जाइन होइन उपासक उपासिकाहरू, ए हो कि होइन? त आएर मेरो मस्त आएर काम गर्छेस्, अहिले मलाई ठुल्ठुला कुरा गर्छेस् भन्छ भनिन्न। सैठा टुएला, सैठा टुएला। त्यही भएर तपाईँ हामीको ढौए फेर्ने रे भौवाहरू हेर्नुहोस् त। त्यही भएर तपाईँ हामीको भौवा के गर्ने भन्दाखेरि उत्तम हुने जुन कोसिस गर्नुपर्छ पर्दैन। अरूको मनहरू हेर्नुहोस् त, अरूको मनहरू यस्तो मनहरू छ राम्रो। अघि 4 रुपियाँ लुकाए कि तल ओ तिमी त चोर्नी हो भनिन् त।
राजालाई त थाहा छैन लोए हुन्थ्यो त भने कि भने नि के युएला, कति राम्रो सैठा नि, कति राम्रो सैठा छ। तिनीको सैठा हेरेर आफ्नो सैठा के गराउनु पर्छ? आफ्नो सही प्यु पियामे के गर्नुपर्छ? अहिले के भन्दैछिन् भन्दाखेरि धर्म देशना गर न, गर्नुस् न भन्दाखेरि भगवानले के देशना गर्नुभयो, हामीलाई फेरि देशना गर्नुस् न भन्दाखेरि उच्च आसन चाहिन्छ अरे। के चाहिन्छ अरे? केलाई उच्च आसन चाहिएको भन्दा त्यो जान्नुपर्छ। भगवानको धर्म उत्तम भएर मानाचिरा हो याला, खोजो र मानाचिरा हो याला, केलाई भन्दा भगवानको धर्म उत्तम भएर मान्छे त के अरे दासी हो कि होइन? धर्म के भइरहेको छ? त्यो धर्म कहाँ केही नभइरहेको छ? मनमा केही नहुँदाखेरि व्यक्ति चाहिँ के भयो? उत्तम भयो। हेर्नुहोस् त, टोटो आउँछ पाउन नि धर्म, भगवानको धर्म नि, त्यही भएर छक्क पर्ने छ। तब हामीले के भन्छन् भन्दाखेरि खुज्जोत्तरालाई सामावतीले चाहिँ नि उच्च आसन बिछाइदिन्छन्। बिछाएर खुज्जोत्तरा कहाँ बस्नु पर्यो? माथिमा। माथि। सामावतीको फोतुहरू कति छन् भन्दाखेरि 500 जना छन्। कति छन्? कति छन् अरे? 500 जना छन्। खुज्जोत्तरा चाहिँ नि उच्च आसनमा बसेर, उच्च आसनमा बसेर भगवानले कस्तो उपदेश दिनुभयो, धर्म देशना गर्नुभयो, त्यस्तै खुज्जोत्तराले धर्म देशना गर्छन्। सबै 500 जना, 500 जना स्रोतापन्न हुन्छन्। के हुन्छ? के हुन्छ नि रे? अघि सामावतीले ए त त दासी हो, मन आएर उच्च आसन भन्छ भनेर मा माना चिमे सोलुसी तटा भए फिनाइला, तटा भए फिनाइला। उहाँको मन के भएर उच्च मन भएर हो कि होइन? तबै हामीको मन कस्तो राख्ने? उच्च राख्ने। उच्च निच्चा केले गराउँछ? मनले। केले गराउँछ? राख्थ्यौँ न भन्थे पहिला मान्छेमा बाहुन राख्थ्यौँ, उपमा भनेको ए बाहुन राख्थ्यौँ। मैले अर्को प्राणलाई घात गर्छु, अर्को चोर्छु, व्यभिचार कर्म गर्छु ने, ठग्दै हिँड्छु, रक्सी भाङ धतुरो इत्यादि सेवन गर्छु, आमाको बाउको गुण पनि थाहा छैन, टन्टा गर्दै टन्टा गर्दै हिँड्ने भने यो बाहुन के भयो? निच्चा भयो कि भएन? के भयो? केलाई निच्चा भएको? निच्चा काम गरेर। के गरेर? एकपालि भन्नुहोस् त, जात त के हो? काम गराए। निच्चा काम गर्दाखेरि के व्यक्ति भयो त्यो जान्नुपर्छ। तपाईँ हामीले जान्नुपर्छ पर्दैन? त्यही भएर न जच्चो ब्रह्मरो होती न जच्चो होती वसलो अरे। जन्मिँदैमा बाहुन भन्दैन, जन्मिँदैमा निच्चा भन्दैन अरे। बुझ्नु कि बुझ्नु भएन? कमुना होती वसलो कमुना होती ब्रह्मरो अरे। कर्मले जो ब्राह्मण भनिन्छ, कर्मले जो निच्चा भन्छ भनिन्न। जौनो व्यक्तिले उच्च काम गर्छ त्यो व्यक्ति के हो? उच्च हो। कामले केले? यो त अलिक सुन्नलाई चाहिँ कस्तो छ, एकपल्ट पनि नसुन्नेका व्यक्तिलाई त कस्तो हुन्छ? अप्ठ्यारो हुन्छ नि। यो भनेर बताएको नि यस्तो छ भनेर। त्यही भएर उच्च निच्चा राम्रो काम गर्नुपर्छ। के गर्नुपर्छ? अब राख्थ्यौँ न भन्थे बाहुन हो पहिला, होइन? अहिले त बाहुन भन्ने छ त, कसको छोरा हो? भगवानको छोरा हो नि। नहुँदो नहुँदो गर्ने, ए त बाहुन जा माथि स्वर्ग जा, कसले भन्छ? कर्मले के गर्छ? तलै झार्छ नि। के गर्छ? एउटा ढुङ्गो, ए सानो ढुङ्गो, सानो ढुङ्गो पानीमा फालिदिनुहोस् त, डुब्छ कि डुब्दैन? त्यो चाहिँ अकुशल रे उपमा।
अकुशल चाहिँ नि सानो भयो भने के हुन्छ? दुःख दिन्छ कि दिँदैन? घिउहरू तपाईँहरू पानीमा गएर फालिदिनुहोस् त के हुन्छ? त्यो कुशल जस्तो हो अरे। त्यही भएर तपाईँ हामीले बुझौँ जानौँ है, के गर्ने? बुझ्न जान्नुपर्छ। कसको लागि हो? आफ्नै लागि हो। कसको लागि? बुझ्ने कि नबुझ्ने? बुझ्नुपर्छ नि। त्यही भएर धर्मदेशना भन्न चाहिँ नि निट्टै आएर के गर्नुपर्छ? निट्टै आएर फिजारेर सुन्नुपर्छ। एउटालाई मात्रै सुनेर यो एउटालाई मात्रै नलिनु, के गरेर सुन्नुपर्छ? फिजारेर सुन्नुपर्छ। उपमा भन्तेले नि सबै एकै हो, एकै हो, अब मान्छे जातपात छैन भन्ने भने बर्मिनी लिएर हुन्छ त? किन भन्दा लोकमा बस्दाखेरि खानदानमा बस्दाखेरि त दुःख हुन्छ कि हुँदैन? त्यो जान्नुपर्छ। जान्नुपर्छ कि पर्दैन? त्यो जान्नुपर्छ है। त्यही भएर फिजारेर बुझ्नु भनेको के बुझ्नुपर्छ? भन्न अलिक अप्ठ्यारो छ यहीमा चाहिँ नि, अलि बुझ्नु न कि भनेर, नबुझेर जे पाए गर्नुहुन्छ कि भनेर। के अरे? आफू खानदानमा इष्टमित्रमा बस्नुपर्छ होइन? इष्टमित्रमा बस्नुपर्छ, आफ्नो आफ्नो कर्म चलाउनुपर्छ कि पर्दैन? कर्म भनेको के हो? नुहाउँदो नुहाउँदो भनेको होइन नि, होइन? अर्को पालि सुनाउन यो चाहिँ नि, यो यहाँले यो लुएन गर्नुहुन्छ र अलि भन्न राम्रो नभएर हो कि होइन? त्यस्तो छ नि। त्यही भएर कहाँ पुग्यो भन्दा 500 जना सोर्तवर्ण भए। के भए? सोर्तवर्ण भए नि। हुँदाखेरि के भयो भन्दाखेरि सामावतीले भन्छन् कि के भन्छन् भन्दा तपाईँले अरे आजबाट फुल नकिन्नुहोस्। के अरे? तिनी चाहिँ नि के भन्दाखेरि उतेन राजा चाहिँ नि बुद्ध अवलम्बी होइन नि, बुद्ध अवलम्बी होइन। अब धर्मदेशना गरेर सुन्छु भन्दा दिन्छन् त। अहिले मिफियाहरू के भइसके? सोर्तवर्ण भइसके। कसले देशना गरेर? खोज्जुतराले देशना गरेर। हेर्नुहोस् त, दासी हो कि होइन? देशना गरेर सबै सोर्तवर्ण भए। हेर्नुहोस् त, राजा के हुँदैछन्? धर्म बुझे त? धर्म नबुझ्दा फेरि म हाम्रो भगवानलाई दर्शन गर्न जान्छु भन्दा पठाउँछन् त? पठाउँदैनन् नि, पठाउँदैनन्। त्यहाँबाट के हुन्छ भन्दाखेरि खोज्जुतरालाई तपाईँ जानुहोस् अरे, धर्मदेशना सुन्नुहोस्, भगवानले के धर्मदेशना गर्नुहुन्छ, के धर्मदेशना गर्नुहुन्छ गएर सुन्नुहोस्, फेरि हामीलाई भनेर बताउनुहोस्। अहिले त के हुन थाले? धर्म कथी के अरे? अघि के अरे? अहिले के? धर्म कथी केले गराएको? धर्मले। मिन्ना ngenge नै फुर्किन जान पर्यो त। अहिले यसै मेमेना कहाँ बसेर देशना अरे? पलङ्कमा हो कि होइन? के अरे? केले उच्चा गराइदो? धर्मले उच्चा गराइदो। केले गराइदो? त्यही भएर बुझ्न कोसिस गर्ने कि नगर्ने? 9 बजेर 7 मिनट भएछ, आज 10 बज्छ होला है। हुन्छ कि हुँदैन? नआउँछ भोलि अनिदो भयो भने नआए पनि हुन्छ भोलि त है। भोलि नआउनुहोस् तपाईँहरू, धेरै थाक्नुभयो होला। भोलि नआएर गर्नु नि बेलुका। त्यही भएर आज 10 बजे तल भन्ने कि नभन्ने? आफैले भन्यो भने भन्नेले त के गर्ने? आशिरा होइन, आफै मेदुसीमा आशिराले। अब भन्ने कि नभन्ने भन्दा नबोल्ने भने त आशी होला, त आशी लागेको भने। त्यहाँबाट धर्म कथिक हुन थाले, धर्म कथिक हुन थालेन्। तर भन्तेउरा थाहा हुन्छ र भगवान रे भन्तेउले सोध्नुहुन्छ नि, भगवान रे खुज्जुतरा चाहिँ, खुज्जुतरा चाहिँ ज्ञान पनि तेजिलो छ। अहिले चाहिँ नि दासी भइरहेकी छिन्, कुप्री पनि भइरहेकी छिन्। यो के को कारणले हो भगवान के को कारणले हो अरे? अचम्म छ कि छैन? ज्ञान पनि के भइरहेको छ? अहिले के भइरहेकी छिन्? कुप्री परेकी छिन्। अहिले चाहिँ नि दासी। हेर्नुहोस् त, ज्ञान हेर्दा के भइरहेको छ? तेजिलो भइरहेको छ। के को कारणले हो अरे? के अरे? तिनी तिनटा भन्नुहोस् त। ज्ञान तेजिलो छ के को कारणले, के कर्म गरेर अरे? के अरे? भोलि सुरु गर्नुपर्छ कि अच्छा कायन गर्नु पर्यो नि। केलाई भन्दा सेम जानेरले बुझौँ जस्तो भएछ कि भएन? त्यही भएर सेम चोयाउ भनेको यस्तो भन्छ नि। अहिले के को कारणले होला कुप्री परे कि, किन होला ज्ञान तेजिलो भएको, किन होला दासी भयो कि भनेर बुझौँ भयो कि भएन? कसलाई भयो?တရားဟောတဲ့နေရာမှာစိတ်ဝင်စားမှုပြောဖို့လဲလိုအပ်တာပေါ့နိ။ अहिले तपाईँलाई के भइरहेको छ? बुझौँ भएछ कि भएन? भोलि गर्ने, भोलि गरौँ भन्दा के भन्नुहुन्छ? सल्यान्ड हेरे जस्तो होला नि, झाँसी कि रानी कि होइन नि भन्दै त गल्ती भइरहेको थियो त्यो। झाँसी कि रानी हो कि रानी कि झाँसी भइरहेको थियो त्यो चाहिँ नि। तपाईँहरूले बुझाइदिँदा फेरि छर्लङ्गै भयो नि। त्यहाँबाट तिनी चाहिँ नि अरे दासी केलाई भयो कि भन्दा काश्यप भगवान उत्पन्न हुनुभएको समयमा नि यो के कल्प हो भन्दा भद्र कल्प, भद्रगभाလို့ခေါ်တယ်။ भद्रगभामा फेया घाँसु पोइमा हो न, के पोइमा? नम्बर 1 चाहिँ नि कको छन्द भगवान कोणागम भगवान, काश्यप भगवान, गौतम भगवान, आर्यमित्रीय भगवान। कति? 5 भगवान उत्पन्न हुनुहुन्छ नि। काश्यप भगवानको समयमा नि, काश्यप भगवानको समयमा तिनी चाहिँ नि महाजनकी छोरी, कसकी छोरी? महाजनकी छोरी भइथिन्। महाजनकी छोरी भने अलि पेम्यारे होला नि। के हो पेम्यारे भनेको? के अरे? धेरै नक्कल पार्ने नि। भन्दैले योले पेम्यारे भनेको नि अहिले भनेर सुनेको है। अब हामी त सानो बेला लगाएको थाहा छैन नि, अहिले भनेको फेरि टिप्ने हो नि, हो कि होइन? के म्यारे अरे? पेम्यारा हो। पेम्यारे गरेको व्यक्ति कहाँ धेरै बस्छ? सिसा हो कि होइन? सिसाको अगाडि भयो कि भएन, भयो कि भएन हेर्ने हो कि होइन? ए डेरी भयो, बिहा जान डेरी भयो भन्दा के अरे? यो कपडा लगायो, ए यो त मलाई सुहाउँदैन, यो कालो भयो अरे। फेरि अर्को सेतो लगायो, ए यो राम्रो भएन भनेर खोल्यो, ए यो त निलो भन्यो, निलो भन्यो, के अरे? काइटो भयो त कस्ता व्यक्तिलाई? हेर्नुहोस् त, सिसाको अगाडि उम्मेछ, यो हो बेलले डिबेलले के भइरहेको छ? नक्कल पार्दैछ। के अल्छी लाग्यो? ओ पछि देशना गर्दै हुनुहुन्छ नि उहाँहरूले पनि, त्यही भएर है, हो कि होइन? त्यही भएर राम्रो सुन्नुपर्छ, बुझिन्न नि फेरि, बुझ्यो कि बुझिन्न? अहिले बुझिन्न न उता फेरि भन्दैले के भन्नुभयो भन्दा ए बाहुन भन्नुभयो, छेत्री भन्नुभयो, के भन्नुभयो होला फेरि यत्रो भनेर टकुबा खैयाजी मुख दुखाइ दुखाइ के गर्नुपर्छ? के गर्नुपर्छ? भन्नुपर्छ। यत्रो देशना गर्दा फेरि अहिले के भन्नुभयो साथी हिजो उहाँ भन्तेले भन्दाखेरि घरि पुङ्गी भन्छन्, घरि बाहुन भन्छन्, घरि निच्चा भन्छन्, घरि उच्चा भन्छन्, त्यति भनेर हुन्छ त? केले सुन्नुपर्छ? त्यो भनेको धर्मदेशना सुन्दाखेरि एउटा काउटो गरेर भनेर हुन्छ त? त्यही भएर नि त्यहाँबाट सिसाको अगाडि बसेर सटर पटर गर्दाखेरि त्यति बेला पनि अरे शासनको शासनभित्र हुँदाखेरि त भन्ते भिक्षुणीहरू हुन्थे हुन्थेनन्? हुन्थे नि। त्यति बेला एउटी भिक्षुणी अरे भैखुनी लो अरे न, त्यति बेला घरमा आउनुभएछ। घरमा आउँदाखेरि तिनी पनि सटर पटर गर्दाखेरि उठ्न भने के भयो? अल्छी भयो होला नि। अल्छी हुँदाखेरि त्यति बेला भिक्षुणी आउँदाखेरि एउटा सामान लिन पठाए कि खाइन भन के अरे काम अराए कि। काम अराउँदाखेरि के भयो भन्दाखेरि तिनी भिक्षुणी चाहिँ नि अरहन्त हो, अरहन्त हो, ज्ञान भयो कि भन्दाखेरि कसरी सोचाइ हुन्छ भन्दाखेरि मैले यिनले अराएको नल्याइदिने भने नलाने भने रिसाउँछिन् रे, रिसाइछिन् भने यिनी नर्क पुग्न सक्छिन् नि। मैले यिनलाई लैदिन्छु भने त अरे जन्म जन्ममा त दासी हुन्छिन्। नर्क पुगेको र दासी भएको दुईटालाई तुलना गर्ने भने कुन हलुङ्गो छ? कुन हलुङ्गो छ? हेर्नुहोस् त, विद्वान व्यक्तिहरूले अरूलाई सोचिन्छ कि सोच्दिनन्? सोचाइ हुन्छ कि हुँदैन? बिचराले दुःख पाउँछिन्, दुःख पाउँछिन् भन्ने सोचाइ भयो कि भएन? भयो कि भएन? पेम्यारे व्यक्तिले चाहिँ नि भालोकले खाइबु भे के अरे, त्यहाँबाट यिनले अराएको मूल्य नल्याइदिने भने नलोइदिने भने यिनी रिसाउँछिन्, रिसाइछिन् भने यिनी नर्क पुग्न सक्छिन्। बरुभन्दा लोइदिने भने त दास त हुन्छन् नि। दुईटालाई तुलना गर्ने भने कुन हलुङ्गो छ? दासी भनेको हलुङ्गो छ भनेर यिनले अराएको सामान लोइदिन्छन्। हेर्नुहोस् है, लोइदिन्छन्। अराएको चाहिँ एकै दफा हो कि होइन? कति दफा? एकै दफा अराउँदा हुँदाखेरि तिनी दासी कति हुन पर्यो भन्दाखेरि 500 भव। कति? कति भव? डर लाग्दो छ कि छैन? डर लाग्दो छ कि छैन? त्यही भएर तपाईँ हामीले जान्ने कि नजान्ने? जान्नुपर्छ। कोही कोहीले अराउनुहुन्छ नि, भन्तेले देखेको छु। भन्ते तपाईँ थाइल्यान्ड जानुहुन्छ नि, तपाईँ थाइल्यान्ड जानुहुन्छ, तपाईँ नामसाङ जानुहुन्छ, नामसाङ गाली भनौँ न, तपाईँ टाउनी सुइया जानुहुन्छ, पिउने जानुहुन्छ, यो सामान कसलाई लैदिनुहोस् न भन्छ कि भन्दैन? कोही कोहीले यहाँ भनेको होइन नि, अराउने छन् र भन्थे कोही बाबा र उहाँले, कोही बाबा र उहाँ एउटी उपासिकाले त्यो गरिदिनु अरे, फौजीको आएको बिर भालुटाले माइटाले फौजीको आएको बिर भालुटा कोहीको म खाइमुला भन्थ्यो, खाइमु रे टेयाउ सिधे कौनु सर त भन्दिन नि। हेर्नुहोस् त, यो कोहीले भए सोइर अठे दिनु या मला। कोहीको शिर कति छ? फिजार्ने भने कति छ? 100 उपर छ। कति छ? भन्तेको शिर कति छ? मान्छेको शिर कति छ? चुरुप्प पार्ने भने कति रहन्छ? मच्छरले टोक्यो भने कति रहन्छ? ठक्ने भने कति रहन्छ? कति? कोहीले कोहीले नाइकलाई जाने भने कति रहन्छ? के रह्यो भनेर बताएको नि। हेर्नुहोस् है, त्यही भएर आफ्नो शील चाहिँ जात्रै छैन, त्यो गर्दै यो गर्दै भन्तेलाई खाएन खायौँला, खाइमा सोलोसी भावဖြစ်နိုင်လဲ ကျွန်ဖြစ်နိုင်တယ် ဘာဖြစ်နိုင်လဲ။ कोही कोही व्यक्ति आमालाई यो गर्दै त्यो गर्दै यत्तिकै केटी पनि हेर्न नसक्ने, मैले उहाँ ब्याङ्कबाट पैसा पठाइदिन पर्छ, यति पनि नगरिदिने, यिनी बुढाबुढी भन्छ भन्दैनन्। सुन्नुभएछ हो कि होइन? त्यस्तो गर्ने कि नगर्ने? आमा बाउको गुण धेरै छ कि छैन? अब आमा बाउको यस्तो जानुपर्छ होला।
हुन्छ भन्दै।
आमा बाउलाई त जति भन्यो भने अगाइन भने अगाइन्छ, अगाइन भने 10 बजे सुरु गरौँ हो त नि। सबै आमाहरू हुनुहुन्छ, खानसा छ कोसी कोसी मिसिउला सिला भयो, उजिनुलाई कोसी कोसी सिला भए ऐनो मिबा ट्याम्बो नामले अखुचा रတခါတလေမျက်ရည်ကျကြတာပေါ့နော်။
पहिला आमाबाउलाई मैले यस्तो भनेको थिएँ त्यस्तो भनेको थिएँ भनेर के याद आउँछ कि आउँदैन? याद आउँछ। याद आयो भने हेलो आमा सन्चै हुनुहुन्छ भन्ने कि हो कि होइन? के भएर याद आएर। जब याद नआउने त के भइन्छ? ब्याङ्कबाट के पठाइदिने अरे? काम पैसा पास अरे। होइन, सबै त होइन है। त छोले पस्ना पुगिरे भ्या। आमालाई कस्तो हेरचाह गर्ने हुन्छ कि हुनुहुन्न? धेरै जसो के हुनुहुन्छ?
ပါစေများတယ်
उपास यहाँका उपास उपास डर चौम्बु भनेर यो सोच्ने त अत्यन्त आँचे अरे भ्या।
ဟာအများ ကြီး
खाँचा चाहिँ भएर होला नि। हेर्नुहोस् है, त्यही भएर आमा बाउलाई ढोक गर्नुभयो के अरे?
ဒုက္ခကြီးကြောभन्दै थियो।
ढोक गरिन्छ। आमालाई सोध्नु पऱ्यो नि, हो र छोराहरूले ढोक गर्नुभएको?
फोटोमा
बोल्नु भएन, देख्नुभयो? आमाहरूले नबोलेको कारण चाहिँ ढोक नगरेको अरे।
फोटोमा
नभए फोटोमा भात खानु नि, टापो याइटा गरेर है के गर्ने? टापो याइटा गरेर फोटोमा भात खानु नि, हो कि होइन भनेर बताएको नि। त छु मिबारे त टठेसाမရှိဘူးလား?ရှိတယ်ဆိုလို့ရှိရင်ဘာလို့ရမလဲ? कि फोटोलाई खुट्टामा गएर के गर्नुपर्छ? अन्त फोटोलाई ढोक गरेर पनि हुन्न नि, होइन? उकास उकास वन्दना गरौँ नि, सिकाइदिन्छु ल। उकास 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 काय कर्म, वचन कर्म, मनोकर्म, तीन कर्महरूमध्ये कुनै कर्मले माता पिताको प्रति कोही गल्ती कसुर भए हामी छोराछोरीहरूलाई क्षमा माफ गर्नुहोस् होला भनेर के गर्नुपर्छ? के गर्नुपर्छ? त्यति बेला आमा कस्तो खुसी हुनुहुन्छ होला नि, मेरो छोराछोरी त धर्मदेशना सुनेर त मान्छे भएछ। के भएछ अरे? के भएछ? मान्छे भएछ भनेपछि ए जा अर्कोबाट धर्मदेशना सुन्दा जा जा जा, बा आमाले पठाइहाल्नुहुन्छ। के अरे? पठाउनु पठाउनु न। त्यही भएर ढोक गर्नुपर्छ है। कसलाई? यो भ्याइएर बल्ल आमाको बनाउँला। दासी भयो कि केलाई अराएर केलाई अपहेलना नगर्ने वस्तु अरे। अठे मते अटे या ले म्यौसी रे रे भने म्युले नम्बर 1 चाहिने भन्तेहरूलाई, नम्बर 1 चाहिने, नम्बर 2 चाहिने राजकुमारलाई, नम्बर 2 चाहिने, नम्बर 3 चाहिने आगोलाई, नम्बर 3 चाहिने, नम्बर 4 चाहिने सर्पलाई, नम्बर 4 चाहिने उपमा। यो त कोही हो, यो त सानो छ, मेरो छोरा जत्रो छ नि, बल्ल 6-7 वर्षको छ भनेर तपाईँहरूले टाउकोमा पिट्ने, काम अराउने, यताउता गर्ने भनेपछि के हुन सकिन्छ?
दासी
पहिचान होइन, चोङ फेन होइन। किन भन्दा कोही तिला भलाउसी हाले सेवा चोरे अचे टेया चोरे कति? यो त सानो छ भनेर हुन्छ त? सानो छ भनेर हुन्छ त? शील कति छ? मान्छे सानो भयो त भने शील कति छ? फिजार्ने भने मान्छे सानो भयो त भने शील के छ? कोही कोही व्यक्ति हेर्नु 70-80 पुग्यो, हाबै आमा बुढा भएका व्यक्ति शील छ भन्दा, शील छ भन्दा त्यो बुझ्नुपर्छ ल। कसुर नहोस् भन्ने उद्देश्यले भनेको नि तपाईँहरूलाई घुमाई घुमाई। तर तपाईँहरूलाई निन्द्रा लाग्छ कि लाग्छेन? नजाने हुँदै हुन्न यिनी काम चाहिने है, यिनी कुराहरू चाहिने नजाने, नजानिकन तपाईँ हामीले भौत गर्ने भन्दा कसलाई दुःख हुन्छ भन्ने भन्दा म त विपश्यना ध्यान गरेको छु भनिन्छ, कोहीलाई पनि अराएको छ, भन्तेलाई पनि अराएको छ, आमालाई पनि काम कजाएको छ, हात ठहराएर कसुर कि कसुर भयो कि भएन? त्यस्तो नहोस् हाम्रो उपासक उपासिकालाई भन्ने उद्देश्य हो कि होइन? उद्देश्य हो नि, हो कि होइन?
त्यही भएर यो त कोही हो भनेर पनि अठेन त्यहाँ होला। पिउलेमा बस्दाखेरि के भयो भन्दाखेरि कोही कोही ने स्याहार शिला रे सोन्याइला पुराले भाला पुरा कोही कोही स्याहार शिलाဆိုတော့त्यति बेला पनि हाम्रो स्याहार हुनुहुन्थेन नि, रङ्गुन जानुभएको थियो। स्याहार मसिबु भन्दाखेरि सोन्याइ त्यहाँ युद्ध अरे। उसिनो बुवामा लट्टुई खान जाएर भन के युद्ध अरे त्यहाँ कोहीहरू 10 वर्ग उपर थियौँ नि हामी चाहिँ नि। स्याहार हुनुहुन्छ, कोही स्याहार हुनुहुन्छ, उपासिका स्याहार त सफर जानुभएको छ भन्दाखेरि त्यो सोन्याइ के अरे कोहीको त मुख जो रहेनछ नि भन्थे, सानो भन्थेको त के अरे। हेर्नुहोस् त, त्यस्ता छन् कि छैनन्? पलङ्कमा चढ्ने भने बल्ल हाम्रा भन्थे अरे के अरे पलङ्कमा नचढ्ने भने को हो को हो हाम्रा भन्थे भनिन्छ त। ओले भन्तेलाई केलाई चिन्नु भएको हो कि होइन? त्यस्तो मन राख्न हुन्न भनेको। हेर्नुहोस् है, त्यस्तो मन राख्ने हो कि होइन? भन्ते होस् कि कोही होस् कि जेसुकै होस्, के गर्नुपर्छ? हाम्रो आमाले भन्नुहुन्थ्यो, आमाजु भनौँ न नि, के भन्नुहुन्छ भन्दाखेरि भन्थे अरे तपाईँ सोइयाउ छोडेर अहिले यहाँ पिउलेमा आउनुभएछ, बिहारका कोहीहरू बिचरा भन्थे उसलाई असें बिहेर हुन्न होला, असें बिहेर हुन्न होला, के छ कुन्नी बिचराहरूलाई, तपाईँ पनि यहाँ हुनुहुन्छ भन्नु कि भन्नु भएन? आमाहरूलाई थाहा छ नि, स्याहार नहुने भने त्यो बिहार के हुन्छ? असेमा पिए के हुन्छ? उपासक उपासिकाहरूले चाहिँ नि धेरै कलाएर दान गर्ने स्याहारलाई। यत्रो पेटी नै भिरोमा के छ? चिवर छ कि छैन? त्यही कसलाई खत्ताउने बिचरा कोही सानाको चिवर छ त? छ त? कसले हेरचाह गर्छ? तपाईँहरूले नि घरमा चाहिँ नि भन्ते सोखा आउनुहुन्छ, मिठाईका बन्डल दान गर्नु चाहिँ गर्नुहुन्न, ओइ चाहिँ नि कोहीकाहरू केहरू दान गर्नु चाहिँ गर्नुहुन्न। हेर्ने भने त्यो भन्तेको पात्रोमा के छ?
के छ?
पे छ कि छैन? बिचरा सानाको सानाको कफी त दान गरिन्छ भन्दा गर्नु चाहिँ गरिन्न, धेरै जस्तो गरिन्न, गरिन्छ। तबै हामीको के मनलाई सुधार्न पर्छ। केलाई सुधार्न पर्छ? पामखाजो स्याहारहरू, तिरको स्याहारहरू, औफा पामखाजो स्याहार फिज्जी हो त। कोहीको भौवर के गरेर आउनुभएको?
चढेर आउनुभएको
परेर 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 अहिले पामखाचौ स्याहार हुनुभएको हो कि होइन? त्यो बुझ्नुपर्छ। तबै हामीले पलङ्कमा चढेर देशना गर्न जाने भने त हामीको भन्ते ओ विद्वान हुनुहुन्छ, विद्वान हुनुहुन्छ भन्छ कि भनिन्न? बिचरा परेका कोहीहरू हेर्नुहोस् त, कफी तल खान पाइन्छ, कसले हेरचाह गर्छ? घरमा आउनुहुन्छ सोङ विचरण गर्न, कफी कसले दान गरिन्छ? धेरै जसो गर्दैन, धेरै जसो। हामी कोही भगवान याउला र सुर डाले लट्टै खान्छ बुढे सोन्याइ ला पुरा र स्याहार शिला मसिबु सोर अहिले सोन्याइ भए ले
त्यहाँ
အပြစ်ပြောတာမဟုတ်ဘူးနော်။ ကိုယ်နေကိုကြည်ညိုတတ်ဖို့के रे
လိုအပ်တယ်
साँदिनामा गएर हेर्नुहोस् त, दुःख छ कि छैन? दुःख छ उपासक उपासिकाहरू। कोहीले कोहीले कोहीहरू भलो खेल्छ कि खेल्दैनन्? यो कोहीबाट बामा एनी बेसी आफ्नो छोरा त्यहाँ होस् त, ए छोरा खेल खेल, बेलाको छाक के खान्छौ? सोध्न कि सोधिन्न? सोध्न कि सोधिन्न? कसलाई सोध्नु भएको? आफ्नो छोरालाई। कसलाई? त्यो प्याराले ओजेन टिया भनेको नि। तपाईँहरूले कस्तो रुचाउनुहुन्छ भन्दाखेरि आँखा बन्द गरेर ध्यान बस्ने भने बल्ल के अरे देशना गर्ने भने हाम्रा भन्थे 10 लाख भने हात कामिन्छ त। पढ्दै गरेका कोहीलाई चाहिँ एउटा छोछेहरू एउटा के अरे कोहीका दान गर्दा के हुन्छ?
हात खान्छ।
केलाई सुधार्न पर्छ?
मनलाई सुधार्नु मनलाई
केलाई सुधार्न पर्छ? त्यही भएर हाम्रो माताजीले भन्नुभएको तपाईँ पिउलेमा हुनुहुन्छ, बिहारमा भएका कोहीहरू उजेउलाई त असें बेर होला कि त अरे। तर हाम्रो चाउमा भएका उपासकहरू त्यस्ता खाले होइन। भन्ते नभएर झन पुरा हुन्छ। के हुन्छ?
झन् पुरा हुन्छ।
झन पुरा हुन्छ। यो वाडवेमा कोही दुई वर्गी कोही थिए, तिनीहरूलाई तेङ्गा नसौजी यारे भलाउ याले नसौजी यारे भन्ते उसलाई यारे सो र भनेर बताएको नि।
नसौदी।
अरे या ढगारे कोही नि भलाउ नि टामो ठारे भनेर बताएको। कोही कोही बिहारमा हेर्नुहोस्, उपासक उपासिकाहरूले कोही एउटा हेरचाह छ भन्दा यत्तिकै फाल्छन्, यत्तिकै। तर पलङ्कमा पुगेपछि बल्ल के अरे हाम्रो भन्ते के अरे पलङ्कमा नचढ्ने भने त्यस्ता छन् कि छैनन्। त्यही भएर कोही नै हो अठिन त्यही हामीलाई। नम्बर 2 चाहिँ नि राजकुमारलाई अरे त्यो राजकुमार ऐसे मेन्दा सोरा टैया भा मालेဘယင်ဖြစ်မှာပေါ့နော်။ဘာဖြစ်မှာလဲ။အိမ်ရှေ့မင်းသားကत्यति बेला यो त ऐसे मेन्दा हो, सानो छ, फुच्चे छ भनेर कोलोकला गर्नुहोस् त, त्यो राजा भएको बेलामा के गर्न सक्छ? दुःख दिन सक्छ कि सक्दैन? सक्छ। एउटा चाहिँ आगोलाई, यो आगो त सानो छ भनेर खेला हेर्नुहोस् त, छानामाथि फालिदिनुहोस् त, त्यो घर के हुन्छ? यो त आगो हो, यो यति हो भनेर अपहेलन गरेर हुन्छ त? सम जलाउँछ कि जलाउँदैन? जलाउँछ। एउटा चाहिँ नि सर्पलाई, ए यो सर्प त सानो छ के छ भनेर विष बोझ छ भने त्यो सर्पले टोकेमा के भइन्छ? त्यही भएर अक्षयमा त्यही आबु रे भन्ने म्युसिहाले ए म्युसिरा भन्ने म्युसिहाले अघि अघि बिच्छुरीलाई अराउँदाखेरि कति भव के हुन पर्यो? 500 भव दासी हुन पर्यो। बुझ्नुभयो? दासी केलाई भएको भन्दा अराएर। हेर्नुहोस् है, हात ठहराएर आफ्नो आमालाई पनि अराउने जान्नुपर्छ है ल। अरू चाहिँ नि कुप्री परेकी अरे, के अरे कुप्री परेकी के को कारणले हो भन्दाखेरि शासन नभएको समयमा नि तादना पा तादना टुए भन्ने हुन्छ नि, शासन नभएको समयमा प्रत्येक बुद्ध पिसका बौद्ध सिरे प्रत्येक बुद्ध नि, प्रत्येक बुद्ध पनि राजधानीमा न्यान्डोमा हो न सुँगा च्वारे विचरण गर्न आउनुभयो। विचरण गर्न आउँदाखेरि त एउटी उपासिकाले चाहिँ नि अब भन्तेहरू चाहिँ नि पिसका बौद्ध शिशु हो नि, आठ वर्गी भन्ने कि के भन्ने शिशु, आठ मूर्ति भन्ने कि कोही कोही जग्गा नि आठ मूर्ति भन्नुहुन्छ, कोही कोही जग्गा भने आठ वर्गी भन्नुहुन्छ नि। आउनुभयो, आउँदाखेरि त सेपा भयो न शिशु च्वाला र के भयो भन्दा पछि पछाडिका एउटा प्रत्येक बुद्ध चाहिँ नि नेनेले खाएको ने नेनेले। अब गोर्खालीको हो कि मान्छेको स्वभाव त हो, ए हाम्रो बस्तीमा त अरे, हाम्रो बस्तीमा त कटर चाहिँ यत्रो छ अरे, के छ अरे साँच्ची यत्रो छ त, कत्रो छ, यत्रो छ। बराएर भन्छ कि भन्दैनन्, बराएर भन्छ कि भन्दैनन्। अहिले चाहिँ नि के फैयौँदीलाई के भन्छ, हाम्रो फर्सी त अरे, ए तिमीहरूको फर्सी त तिमीहरूको गाउँमा त फर्सी सानो छ, हाम्रो फर्सी गाउँमा फर्सी कत्रा छ अरे। पकाउँदा पनि के हुन्छ भन्दाखेरि हावाजात माथि उडेको तर हावाजात आएर टाँसिन्छ अरे। सका चिराले बाजिराले फर्सी पकाउँदै पकाउँदा के हुन्छ अरे, हावाजात माथि आएर गएछ भने आएर टाँसिन्छ अरे। हो त, हो त, के ठुलो भएको, बाट ठुलो भएको, के ठुलो भएको त्यस्तो भन्ने त। योयोले नि बारे भाले योयोले जग्गा प्यो बारे के अरे कति राम्रो हुन्छ नि। हाँसा म पाबु सोलु चाहिँ नियारा कौन नियारा कौन न साह्रै नभए पनि भएछ त, घरि त थेर्दैन नि। आजलाई एकछिन अराउन लगाउनु पर्छ होला, अराएर हुन्छ त। पछाडिका प्रत्येक बुद्ध चाहिँ नि नेनेली खाएको नै भयो न।
सम्मा सम्बुद्ध भगवान चाहिँ नि अरे उहाँको शरीरहरू उहाँको के अरे सबै के हुन्छ चिन्युज्या गाउने सबै सम्मा सम्बुद्ध भगवान चाहिँ नि एउटो कसुर हुन्छ त आलो के अरे पेज हुने आलो पेज हुने सम्मा सम्बुद्ध भगवान चाहिँ नि प्रत्येक बुद्ध चाहिँ निနည်းနည်းပါးပါးတော့ချွေးမှုရှင်းရှိမှာပေါ့နိ။ ओइले उहाँ चाहिँ नि यति खाकौना हो भाब्योले अपियो रे के अरे तब हामीले बस्तीमा भन्छौँ ए बाङ्गे ए थेप्ची भन्छ भनेन। आफू राम्ररी भएर अरूलाई के अरे ए काली अरे थेप्ची अरे ख्याल गर्नु आफू नाक जो नआउला अर्को बाउमा, अर्को बाउमा के अरे नाक जो नआउला नि नाक नआउँदा फेरि अरूले फेरि आफूलाई के भन्न सक्छन् बोल्ने अरे ले के अरे बोल्ने अरे चाउस्या मकाउना त मिन्दै जस्तो गर्दा आफूले आफूलाई ठ्याट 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 फिर्ने होला फिर्ने होला। भगवान अच्छे मयुए प्याउले नाइने अच्छे मयुए प्याउले नाइने। हेर्नुहोस् है, त्यही भएर जान्न पर्छ कि पर्दैन। कोही कोहीले ए बाङ्गी भनी भन्छ कि भन्दैनन्, भन्नुभएको छ। कोही बस्तीमा हो कि कहाँ मान्छेहरू हुन्छ नि, बस्तीमा नभनौँ न, बस्तीमा भन्ने पनि राम्रो हुन्न, मलाई पनि ठिक भन्छ, म पनि बस्तीको हो नि। कुन बस्तीको अरे जोड त अरे भन्थ्यो त सबै बस्तीको कि होइन, खोलामको पनि हो, हाइपाको पनि, हाइपा त जान पाइएन अरे होइन नभए त हो कि होइन, हो नि नि। अब सबै भनिदिएको त आफान्ती मात्रै हो कि होइन, आफान्ती हो नि नि। त्यो बस्तीलाई ठिलो नगरौँ न, केलाई ठिलो गर्ने, फेरि बजारका पनि हुनुहुन्छ र पो त। त्यहाँबाट उहाँले के भन्छन् भन्दाखेरि उपासिकाले पछाडि जानुभएको भन्थे त अरे, पछाडि जाने भन्थे त यस्तो यस्तो हिँड्नु भएको भनेर आफ्नो साथीहरूलाई गिल्ली गर्छिन्। के गर्छिन्? प्याइए पिउरा भयो न, प्याइए पिउर के भयो भन्दाखेरि कुप्री हुन पर्यो कि परेन? कसले गराएको कुप्री? कसले गराएको? दासी कसले गराएको? तर तपाईँ हामीले भगवान्लाई गाली गर्छ गरिन्न, कसले गराएको कुप्री? हेर्नुहोस् त, दासी कसले गराएको? त्यही भएर भगवान्मा मेन्जीले नेन्जीले मेरे मेरे शिवा मला शिवु उपासक उपासिकाहरू यो कुरा बुझ्न पर्छ पर्दैन? पर्छ नि नि। अरू चाहिँ नि अरे ज्ञान केलाई तेजिलो भएको अरे के अरे ज्ञान केलाई तेजिलो भएको भन्दाखेरि न्यानो अरेमा भए पेसका बौद्ध सँगै ज्वार हो भने विचरण आउँदाखेरि अरे अब राजधानीका उपासक उपासिकाहरूले पनि खिर तातो दान गरेछ। के अरे खिर तातो दान गर्दाखेरि त पातलो त के हुन्छ? पोल्छ कि पोल्दैन? तातो भएर के हुन्छ? पोल्छ नि। पोल्दाखेरि त अब के गर्नु? पोल्दाखेरि त अब यहाँ चिवर छ, चिवरले के गर्नु? समात्ने होला नि। त्यहाँबाट त्यो उपासिकाले देखेछिन् नि, देख्दाखेरि त अरे आफूले लाएको चुरा खोलेर पो दान गरेछिन्। के गरेछिन्? चुरा खोलेर दान गरेछिन्। के को लागि? तातो नहोस्। दबैसी हुला तल खुट्टा है ए दबैছি भ दबैছি लुडागा लु रे यहाँ गाउन भाब्यटा यहाँ गाउन। हेर्नुहोस् त, आफ्नो आफ्नो कर्म छ कि छैन? आफ्नो आफ्नो फल छ कि छैन? फल छ, आफ्नो आफ्नो फल छ। त्यही भएर सकेसम्म के गर्ने? राम्रो राम्रो कर्म गर्ने कि नगर्ने? आफूले आफूलाई सुधार्ने कि नसुधार्ने? केलाई सुधार्न परेको भन्दाखेरि संसारको पाहुना हुनाले। के हुनाले? संसारको पाहुना हुनाले। हेर्नुहोस् त, भगवान सोरा मेन्जीले नेन्जीले मेरे पाउँदै शिवा मला। उताबाट हावा लागेछ भने एउटा रुख ठुलो छ, बेसमारी हावा लागेछ भने पत्ता कहाँ गिर्छ भन्ने थाहा छ त? राम्रोमा भने गिरे गिर्छ, नराम्रोमा भने गिरे गिर्छ। मसे पौमाले चाहिँ जामा भयो, कहाँ झर्छ भन्ने थाहा छ त? त्यही भएर तपाईँ हामीको भव पनि त्यस्तै हो।
राम्रो नगर्ने नि भाउत बस्ने भने, भाउत बस्ने भने, राम्रो नगर्ने भने, जे पाए गर्ने भने त तपाईँ हामीको भव के हुन सक्छ? जे पाए हुन सक्छ कि सक्दैन? जे पाए भइएछ भने मान्छे लोकमा बस्दाखेरि मेनाङ हेऱ्यो भने चाहिँ हुँदैन। नाक थेप्चु भएर सबैले हेर्छन् त, कालो भएर हेर्छन् त, तर कालो भन्दा नि न्यु छ अरे सिधेन, सेतो हुँदैमा भने छोरा भौ होइन, हो कि होइन? त्यो अताय हाम्रो मुटिरा भन। कोही कोही काला अनुहार भए त पनि भन्थे जस्तो कालो पनि भने त सेठा पाएन भए फेरि चिलेन भन, हो कि होइन? अनुहार चाहिँ के छ अरे? कालो भए त पनि सुसैका भए फेरि त्यहाँ सेनेर अनुहार चाहिँ उज्यालो भएर आउँछ, के आउँछ? हो कि होइन? त्यस्तो छ कि छैन? केलाई सुधार्ने? मनलाई सुधार्ने। केलाई सुधार्ने? मनलाई सुधार्ने भन्नु अलिकति भन्छु ल। तपाईँ हामी एक सालमा एकपालि नुहाउँछ कि नुहाउँदैनौँ? केलाई नुहाइएको?
पाप कटाउनलाई।
पाप पखाल्न हो र? पाप पखाल्न भनेर आउँछ कि आउँदैन? भन्थ्यो पहिला नुहाइएको नि, नबोली नुहाइन्थ्यो त भन्थ्यो। तपाईँहरू के हो नि, कस्तो हो नि? नबोली नुहाउने भने त हाम्रो आमाले भन्नुहुन्थ्यो नि, छोरा छोरा हो रे, नबोली नआऊ रे, तिमीले नगरेको तिमीले गरेको नराम्रो सब बगेर जान्छ। हेर्नुहोस् है, बगेर जान्छ अरे। त्यस्तो बगेर जाने भने त रोजै रोजै माछाहरू पानीमा के गरिरहेछन्? त्यो त स्वर्गमा पुग्छन् होला नि, नभए त नि कहाँ पुग्छन्? त्यही भएर हिलो चाहिँ नि केले भएको? पानीले। हिलो चाहिँ नि पानीले भएको हिलो लागेछ भने कपडामा केले पखाल्न पर्छ? केले पखाल्न पर्छ? पानीले पखाल्ने भने त्यो हिलोहरू के भएर जान्छ? चिवर हिजो अस्ति गनाएको थियो, पहिले हामीले चिवर धुँदाखेरि अहिले के भएर भएछ? केलाई धोइयो नि, केलाई? मैला भएको, मैला भएछ भने केले धुने? पानीले धुन पर्छ। त्यस्तै अरे तपाईँ हामीको मन चाहिँ नि नराम्रो मनहरू हुन सक्छ कि सक्दैन? नराम्रो मन छ भएछ भने राम्रो मनले के गर्नुपर्छ? पखाल्न पर्छ। के गर्नुपर्छ? पखाल्न पर्छ। बुझ्नु कि बुझ्नु भएन? बुझ्यौ नि नि? खोज्यो तर कुप्री परे केलाई हो? कैयर लो, त्यहाँबाट दासी हुन पऱ्यो कि काम अराएर, हो कि होइन? ज्ञानी भयो कि चाहिने लुगेर हाले। त्यहाँबाट तिनले धर्म कथी भएर धर्म देशना गरेर अठ्याट्या भवा फुला के भवाဖြစ်တယ် အထက်တန်းကြကြမျက်နှာပန်းလှလာမဖြစ်ဘူးလား။ ကြားगयो भने हाई हाई गर्छ गर्दैनन्? आउनुहोस् हजुर, बस्नुहोस् हजुर, सबैले हात जोडेर भन्छ भन्दैनन्? तामेन्या पोको सो उहाँ भत्तेर छ भने घुसेर खाने हो कि होइन? कसले बोलाउँछ? बोलाउँछ त। जस्तो सेमेना पोको सो ए हजुर मङ्गलम छ ए मङ्गल छ ए भन्छ भन्दैन? जस्तो जस्तो व्यक्तिलाई भन्छ नि त। तपाईँ हामी कस्तो हुने? အစင်မျက်နှာပုဂ္ဂိုလ်ဖြစ်အောင်လုပ်ရမယ်နော်။ အစင်မျက်နှာပုဂ္ဂိုလ်ဖြစ်ချင်တယ်ဆိုလို့ရှိရင်ဘာလုပ်ရမလဲ။စိတ်ကိုပြင်ရမယ်။ဘာကိုပြင်ရမလဲ။တာမဝတီပဲကြည့်ကြည့်လေ၊ စိတ်ကိုပြင်လို့ စိတ်ကိုပြင်လို့သောတာပန်မဖြစ်သွားဘူးလား။ဩဒါကျွန်မပဲ၊ ဒီကျွန်မကိုဘာဂရုစိုက်စရာလိုလို့လဲပြောလို့လား။ကျွန်မဟောတဲ့တရားကိုနာကြတော့သောတာပန်ဖြစ်သွားဘူးလား။ဘာကိုပြင်ရမလဲ။ဘာကိုပြင်ရမလဲ။တိတ်မတော့ပုညဝသုခံဇနေတိတဲ့။ ပုညगर्ने भने के जनाउँछ अरे? पुण्य वा सुखम जनेति, सुखलाई जनाउँछ अरे। त्यही भएर तपाईँ हामीले कुशल पुण्य धेरै गर्ने कि नगर्ने? अपुण्य वा दुःखम जनेति अरे। अपुण्य गर्ने भने खोज्यो, तर हेर्नुहोस् त बिचरा अतीतमा अरूलाई अराएर के हुन पर्यो?
दासी हुन पर्यो। दासी हुँदाखेरि सबैको हाई हाई हुन सकिन्छ त? सकिन्छ कि सकिँदैन? पुण्य गर्दाखेरि अतीतमा पुण्य गर्दाखेरि स्वर्तपन्न भइन्, स्वर्तपन्न भएर दासी भए तापनि के याठु मिलो? केले गर्दा? धर्मले गर्दाखेरि। केले गर्दाखेरि? अतीतको कुशल पुण्यहरू थियो, हो कि होइन? त्यही भएर दासी गराएको भने हेर्नुहोस् त, नराम्रोले गरेर हो कि होइन? त्यही भएर अरूलाई अराउने कि नअराउने? भन्थे तपाईँ थाइल्यान्ड जानुहुन्छ यो लैदिनुहोस् भन्ने कि नभन्ने? तपाईँ मेम्यो जानुहुन्छ यो लैदिनुहोस् भन्ने कि नभन्ने? भन्ने भने कसलाई लाग्छ? गोलाले यो भित्तालाई हान्ने भने कहाँतिर आउँछ? आफूलाई आएछ भने आफूलाई लाग्छ कि लाग्दैन? लाग्यो भने के हुन्छ? दुख्छ कि दुख्दैन? धेरै बुझ्नु भने आज। त्यही भएर ये चिरे भनेको, ये चिरे भनेर मातापिताको गुण पनि भन्न पाइएन आज नि। कोहीले भन्ने आज त नगर्नुहोस् न। के अरे हाम्रो ज्योतलो होइ बेले जोरतलो हाइपा हुनुहुन्छ, कता हुनुहुन्छ नि आज भनेर हुन्छ त? अलिकति भन्ने अरे, नभए उहाँलाई सही छाना हो भने उहाँलाई सही छाना हो भने भनिदिनु पऱ्यो नि। त्यही भएर अहिलेको शीर्षकको नाम के अरे? सोचेर अरे। सोचेर भनेको कसले सिरेन के छ? सोचेर भन्नु अरे, सोचेर गर्नु अरे, अरूलाई प्याच्चै नभन्नु अरे। ए यो त भिखारी खान नपाए कि थेप्ची यति भनेर हुन्छ त? के गर्नुपर्छ? बल्ल आयो धर्मदेशना। सोचेर भन्नुपर्छ। केलाई भन्दाखेरि म भगवानमा सेन्ट नै नाइने त्यो उपयोगमा सुरु उहाँको मन दिल दुख्न सक्छ भनेर सोच्ने कि नसोच्ने? सोचेर भन्नुपर्छ, सोचेर भन्नुपर्छ, सोचेर गर्नुपर्छ। नसोचिकन गर्ने भने को दुःख पाइन्छ? त्यही भएर धर्म देशनाको शीर्षक के अरे? सुरुमा भन्दा त सोचेर भन्ने के हो भन्ने हुन्थ्यो कि हुन्थेन? अहिले त छङ्गै भयो कि भएन? छङ्गै भयो नि। त्यही भएर माता पितालाई फेरि जाऊँ न नि, माता पितालाई के गर्नुपर्छ अरे? वन्दना गर्नुपर्छ। एक दिन कति पालि? 3 पालि, 10 पालि गऱ्यो भने केही हुन्न, पाप हुन्न नि। 10 पालि गऱ्यो भने। अस्ति भन्नुभयो त नि, आमालाई त ढोक गरिन्छ अरे, केमा अरे? दसैँ दिवालीमा अरे। अनि त्यसो दसैँ दिवालीमा नि भन्नुहुन्छ अरे, लो लो आमा बाबु चाहिँ भोइमा अरे, छोराछोरीलाई चाहिँ नि अठै मसीको। हेर्नुहोस् है, त्यस्तो गरेर हुन्छ त? गरेर हुन्न नि। आमा बाबु चाहिँ नि मेरे अफे अमे सोरा मेरे अपोमाရှိနေရအဖေအမေဆိုတာအသက်ပေးပြီးတော့မွေးတာတဲ့။ के अरे? बिचरा आमा बाउहरू भन्तेलाई चाहिँ निအဖေအမေအမေတွေကိုလည်းသနားတယ်၊ आफ्नो दिदी बहिनीलाई पनि तनारे। केलाई भन्दाखेरि कोही कोही उपासिकाहरू घरमा पनि कोरिया तौमचा न ढोकामा खाए आउला, ढोका खाए आरेले त्यहाँबाट बिहा गरेर गयो भने याउजा इया दमासो आयोတဘဝလုံးဒုက္ခမရဘူးလား။ အရက်သမားဆိုရင်အတုံးမကြတယ်ဆိုရင်ခက်ပြီဗျ။ ဟုတ်ကဲ့နော်။ कोही कोही व्यक्तिहरूလုံးဝသုံးလို့ကိုမရတာ ယောက်ျားလေးတွေလေသုံးလို့ကိုမရတာ။ उता कता भन्दा उता प्योले उता बस्तीतिर के गर्छन् भन्दाखेरि दिनभरि पुट्टु गर्छन्, दिनभरि အရက်ပဲတောင်းနေတာသိလား။
पुट्टु।
တကောက်ရမ်းတာလဲဥပါសិကာ ဟောလိုကျွတ်နေမနေဥပါសិကာ စွန်လောင်းနိုင်တာလဲဥပါសិကာ ဆော့ကံगर्न उपासिका। ဒါကြောင့်နတ်ပြည်မှာအများကြီးဖြစ်တာ။ နတ်ပြည်မှာကောတဲ့တစ်ဖက်900တဲ့ ကြားဘူးလား။ हेर्नुहोस् है, कुशल पुण्य गर्यो भने को हो रे? सोना गर्ने भने त्यहाँ ना भने अहिले चिज उपासकहरू 1ယောက် 2ယောက် 3ယောက် 4ယောက် 5ယောက် 10ယောက်တော့ရှိမှာပေါ့။ ဟုတ်ကဲ့နော်။ उपासिका धेरै उपासिका हो कि होइन? भन्दैलाई भोजन दान गर्ने भने को? त्यही भएर नपीमा म्यारा ठेन्ने।
हो कि होइन? त्यही भएर उपासकलाई भन्ने नि त, उपासक तपाईँले भोजन दान गर्नुहोस् न भन्दा उहाँ घरवालीले दान गरेपछि घरवालीलाई दान गर्ने कसलाई मिल्छ? घरवालाले दान गर्ने भने तर मिल्न त मिल्छ, के गर्नुपर्छ भन्दाखेरि आफ्नो पतिलाई पत्नीलाई होस्, मैले त कहाँ दान गरेर आएँ, यो कुशल पुण्यको भागलाई तपाईँलाई मैले बाँडिदिँदैछु, ल यो कुशल पुण्य साधुकार भन्नुहोस् भन्ने भने त बराबर मिल्छ कि मिल्दैन? कहिले कहिले तपाईँ हामी उता भगवान् दर्शन गर्न जान्छ कि जान्न, रङ्गुनतिर जान्छ कि जान्न, त्यता दान गरिन्छ कि गरिन्न? दान गरेछ भने कसलाई थाहा दिने? घर परिवार आमा बाउलाई होस्, आमा बाउ मैले त कहाँ मैले दान गरेर आएँ, चिवर दान गरेर आएँ, यो कुशल पुण्यको भाग तपाईँलाई दिन्छु, ल साधुकार कुशल पुण्य गरेर के गर्न लगाउने? साधुकार गर्न लगाउने भने कुशल पुण्य बराबर मिल्छ कि मिल्दैन? त्यस्तो गर्न लगाउने कि नलगाउने? हेर्नुहोस् त, अट्टै ठाउँमा हिजा सिलो अब मितासु सोरा फेम लाउला फेम लाउला भन्दैन त, गल्दै गल्दैन होला है माथि बसेर। त्यही भएर आमा बाउको गुण जान्ने कि नजान्ने? आमा बाउलाई अरे आमालाई बाउलाई दाहिने नि आमालाई दायाँ काँधमा, पिताजीलाई बायाँ काँधमा अरे 100 भव होइन 100 आयुसम्म, 100 वर्षसम्म, 100 वर्षसम्म अरे सबै सबै गरिदिनु अरे आमा बाउलाई, हो कि होइन? जति गरिदिएर पनि त्यति पनि होइन अरे, छोरा राजा बाबा आमा बाउलाई राजा रानी चाहिँ गराओस् अरे, तर गुण तिरेर सकिँदैन, गुण तिरेर सकिँदैन। सकिन्छ त? केलाई भन्दा जन्मिने बेलामा कौरकानतिर एउटा खुट्टा लानुपर्छ कि पर्दैन? आमा बाउले दुःख गरेर जन्माएको हो कि होइन? दुःख गरेर छोराछोरीलाई जन्माउन छ। त्यस्तो हुँदाखेरि हेर्नुहोस् त, सजिलो रे हो त। त्यही भएर आमाको गुण जान्नुपर्छ कि पर्दैन? यो त धेरै भने अब आमालाई गुण तिर्ने कसरी तिर्नुपर्छ भनेर भन्छु ल छोटकरी नि। शील नभएको आमा बाउलाई शील हुने जोले गराइदिन पर्छ। पानातिपाता गर्ने आमा बाउलाई ए आमा बाउ भन्ने नि त, ए मलाई गुरु गर्छस् त हिजो अस्ति बच्चा भएर आएको भन्नुहुन्छ नि, आमा बाउलाई कहाँ फकाएर कहाँ लानुपर्छ भन्दा ध्यान शिविर जानुपर्छ, धर्मदेशना लैदिनुपर्छ। धर्मदेशना सुन्नुहुन्छ उहाँहरूको भौवा म प्याउलेन, हामीलाई प्याउलेन होइन। शील नभएका आमा बाउलाई चाहिँ नि शीलवान बनाइदिन पर्छ अरे ने। अहिले चाहिँ नि दान नगर्ने आमा बाउलाई चाहिँ नि दान गर्न लगाउन पर्छ। आमा दान गर्नुहोस्, दान गर्नुहोस्, चिवर किनिदिनु पर्छ इत्यादिहरू किनिदिनु पर्छ। चेतीमा जाँदा पनि मोमबत्ती इत्यादि दान गर्ने किनिदिएर दान गर्न लगाउन पर्छ, गर्दैन। दान नगर्ने आमा बाउलाई दान गर्न लगाउन पर्छ, लगाइदियो भने गुण तिरेको जस्तो हो अरे। केलाई भन्दाखेरि अरू धन सम्पत्ति भनेको सबै राख्न पर्छ, पर्दैन। दानशील भावना मात्रै परलोक जान्छ कि जाँदैन? आको या जानासी होला, आको या दाना तिला भावना दाले सिरे आको या जानासी होला मसी। त्यही भएर शील पालन नगर्ने मातापितालाई शील पालन गर्ने जसले कसले गराइदिनु पर्छ? छोरछोरीले। काम कजाउने हो त, धेरै के गर्छ? काम मात्रै कजाउँछ। आफूलाई यत्रो कजाएको ने आमा यस्तो स्याहार गरेर आउनु भयो आफूलाई, आफ्नो छोराछोरी पनि कसलाई कजाउँछन्? कजाउन मफे फुसै भे पुराले होवा यही त पुरा भे पुराले। त्यही भएर उपासक उपासिकाहरू तपाईँहरूले के गर्न कोसिस गर्ने?
मातापिताको गुण तिर्नुपर्छ।
तेर्न कोसिस गर्नु, बिहा नगर्नु, शिलावती लगाउनु, भन्दैको बिहा आएर शासन गर्नु, हो कि होइन? केलाई भन्दा जरिया पर्छ कि भनेर ने उपासिकालाई नै भन्न पर्यो नि। कोही कोही उपासक चाहिँ नि ढिक्कै भादा आइदमा के अरे उपासिका चाहिँ नि पस्सा फ्यौने भ्या को अम्युदा स्याहारे पस्सा भालो दे फ्यौने फ्यौन भाफेले अचुइ टेने भाफेले उसे टुइ हुरो ने अहिले टुइ हुरे फ्यौनाले यत्रो कर्ज लाछ भालो बोले आफ्नो पतिले कमाएको त के गर्नुपर्छ? सम्हाल्न पर्छ नि। के गर्नुपर्छ? ओइले सम्हाल्न होइन, नक्कल पार्न र पेम्या ये
ရှောက်တယ်
ရှောက်လဲဖို့ရဲ့အပြိုင်ဆိုင်ပဲများမယ်အင်ကြီးဝယ်မယ်ရှောက်လုပ်မယ်ဘုသူရှာထားတဲ့ပတ်စံဘယ်ကကြီးွားမယ်လဲ။တိတ်မောတော့ပါရမီဖြည့်ပဲလဲမလိုအပ်ဘူးလား။
လိုပါ
ဆိုင်တော့မဆိုင်ဘူး
ဒါမှကြည့်အောင်ကြာ
သိအောင်တော့ကိလိုက်भनेको भन्दा ती बाजे आफान्ती भएर हो कि होइन? साइन साइला भनेको त देशना मात्रै भन्ने काम हो नि, फाल्टु भन्ने काम हो त। तर फाल्टु एउटो छ त छैन। यत्रो उपासकले हेलो लौटे उपासिका फ्याउने चुइटे लो रे कहाँ भन्दा त भन्दिनँ नि, कम न तर भन्तेलाई गएर लास प्योरले भन्थे रे हाम्रो घरवालीले मैले यत्रो खोजेको छु फ्याउने र रे उहाँको आफान उहाँको तेङ्गाइजी नै फ्याउने भयो अय्याले ताउटे रे। कसले अय्या ताउटे? उपासिकाले अय्या ताउटे। कमा मला चिज कमा मला केही मर ढकायोले ऐनामा पिउन न भालो यामे ठिक्क पार्नुहुन्छ है यहाँ भन्तेलाई। के गर्नुहुन्छ? ढेका वच्छे नाचो र
ဝိရှိပါ
भन्ते सही छैन अन्त लगाउने हो र यो अरे साँच्ची लगाउँछु भन्दा कपाल काट्न के भन्छ?
လကောင်းပြီးတော့ အမျိုး
त्यही भएर आमाबाउलाई के गर्नुपर्छ? त्यो समयमा दान नगर्ने आमाबाउलाई, शील पालन नगर्ने आमाबाउलाई, ध्यान नबस्ने आमाबाउलाई के गर्नुपर्छ? धर्मदेशना सुन्न इच्छा नभएका आमाबाउलाई कसको काम हो? कसको काम हो? हो त्यस्तो गर्न लगाउने भने आमाको गुण तिरेको हो कि होइन? त्यही भएर आमाको गुण तिर्नुहोस् भनेर अहिलेको धर्मदेशना यति नै समाप्त। आज